हाई एभ्रिवान, नमस्कार। तपाईहरुलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ।
म त खाँदैछु।
हाई दिदी,
हाई,
हामी चाहिँ जाँदैछौँ यस्तो 12 बजेको टन्टलापुर घाममा। कहाँ जाँदैछौँ भन्दाखेरि, उफ, कहाँ जाँदैछौँ दिदी?
हामी बेसी टोल जलकन्या स्कुलमा
बेसी टोल। किन?
आइएफए कार्यक्रममा।
आइएफए कार्यक्रममा। तपाईहरुले बुझ्नुभयो कि भएन, यो चाहिँ आइरन फोलिक एसिड चक्की खुवाउने कार्यक्रम हो। अनि त्यो चाहिँ 10 देखि 19 वर्षका किशोरीहरूलाई चाहिँ खुवाउनु पर्ने हुन्छ हप्ताको एक दिन। अनि सधैँ हामी चाहिँ स्कुलमा खुवाइराखेको हो। अनि यो वर्ष, यो आर्थिक वर्षको चाहिँ अहिले सुरु गर्दैछौँ, अलिकति ढिलो भयो। अनि अब स्कुलमा अलिकति क्लास लिएर अनि स्टुडेन्टहरूलाई खुवाएर आउनुपर्ने हुन्छ। अनि मिसलाई जिम्मा दिएर फेरि फेरि खुवाउनु भनेर आउनुपर्ने हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ हिँड्दै। अब जाँदा यस्तो घाम छ, अनि त्यही भएर हामी चाहिँ खाना लागिरहेको छौँ। खाए ल किधर गाइज, यताबाट गाडी रहेछ। यो चाहिँ हामी स्कुल आइपुग्नु लाग्यौँ। अब चाहिँ हामी 20-25 मिनट हिँड्यौँ है। हामी यति धेरै गफ गर्दै गर्दै आएको भ्लग त बिर्सेछौँ। अब हामीलाई यहाँ सम्झना मिसले हेल्प गर्नुहुन्छ। अनि हामी अब के के गर्छौँ, कसो कसो गर्छौँ भनेर चाहिँ हेर्दै गर्नुहोला है त। अनि
हामी माथि जान्छौँ।
खै कता उहाँ हुनुहुन्छ जस्तो छ मिस। यो चाहिँ हाम्रो श्री जलकन्या मावि हो। यहाँ चाहिँ +2 सम्म छ। मिसहरू त्यता हुनुहुन्छ। अब उहाँसँग नै हो हामीले कन्ट्याक्ट गर्ने। अनि उहाँहरूले के के भन्नुहुन्छ, सायद ब्रेक टाइम होला नि त। कति बज्यो?
अब हुन आँट्यो, हुनै आँट्यो।
ब्रेक हुन लाग्यो। अब हामी चाहिँ जाँदैछौँ ल। स्कुल यता क्यान्टिनहरू छ, अनि यता छ स्कुलहरू। हामीले खै क्लास कता लिन्छौँ। उहाँ मिस म्याडमजी माथि जाऊँ, ब्रेक हुनु लागेको हो।
हुने सम्भावना बढी हुन्छ भन्ने
गाइस यो चाहिँ हाम्रो बेसीटोलको स्कुल हो। ब्रेक भएर केटाकेटी मस्त छन्, हेर्नुहोस् ल।
केटाकेटीहरू आफ्नै संसारमा छ, पनि गर्दैन।
केटाकेटी अब बल्ल भोक।
ओइ नमस्ते गर मिसलाई। हामी त झन्
नमस्ते मौसम मक्खा,
नमस्ते गर मिसलाई।
नमस्ते नमस्ते। ल मजा छ स्कुल। यहीँ बसौँ न कि शीतल आइरहेछ, कस्तो राम्रो बस्ने ठाउँ छ। म आज भ्लग गर्दै हिँड्नु पर्यो स्कुलमा।
मिसहरू आउनुभयो त? केटाकेटीहरू हामी झन् दुख्नुले परान हुन्छौँ सानो।
अन्त
एक घन्टाभरि लिनु गएर आएको।
ए नमस्कार। ल
अफिस अहिले यता माथि
ए चेन्ज भयो, पहिला उता थियो।
यो चाहिँ हाम्रो
यो चाहिँ मिसको स्कुल, अब भिजिट गराउँदै हुनुहुन्छ हामीलाई।
यो चाहिँ हाम्रो सिडी।
हामी छाता ओढेर छु मैलेसम्म। ए नमस्कार सर।
यो ड्रेसहरू
तपाईँको चिजबिजहरू देखाउनु भयो अब चाहिँ
अझै माथि छ त होइन नि।
होइन। रूपा मिस के हो अरे, भ्लग हो भ्लग, आउनु ल।
हाई,
अब हामी चाहिँ अब अहिले ब्रेक भयो नि त, 2 बजे पछाडि मात्र क्लास स्टार्ट गर्छौँ।
हामी त साडी
हामी चाहिँ अलिक छिटै आएको, खाजा खानु जाँदैछौँ क्यान्टिनतिर। अब यो कार्यक्रमको लक्षित वर्ग के हो भन्दाखेरि चाहिँ यस कार्यक्रमको लक्षित वर्ग 10 देखि 19 वर्ष उमेर समूहका सबै किशोरीहरू हुन् भनेको छ। तर त्यसलाई पनि खुवाउन सजिलो होस् भनेर चाहिँ के छ, एउटामा सार्वजनिक अथवा निजी विद्यालयहरूमा भर्ना भएका 10 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू भनेको छ। अब यसमा हामी पढ्यौँ।
सबैजना यो इन्फर्मेसन कसले दिन्छ? कसले दिन्छ? हामीले। कोही छ अब 19 वर्ष पुरा नपुगेको तिमीहरूको साथीहरू स्कुल नगए यत्तिकै घर बसेको छैन? छ भने पनि हामीले चाहिँ खबर गर्छौँ। ल ल, लक्षित वर्ग चाहिँ यो हो। अब फेरि दिन लागेको छौँ नि होइन, त्यस्तै 13 हप्ता खुवाउने, 13 हप्ता नखुवाउने, अनि फेरि 13 हप्ता र अर्को 13 हप्ता नखुवाउने गर्दाखेरि जम्मा चाहिँ एक वर्षमा 26 हप्ता खानुपर्ने रहेछ। अब एक वर्षमा 26 हप्ता खाँदाखेरि 82 83 कहिलेदेखि सुरु हुन्छ भन्दा कहिलेदेखि सुरु भयो 82 83? साउनदेखि हो नि होइन। साउनदेखि एक आर्थिक वर्षमा चाहिँ यो खासमा चाहिँ त्यसरी क्यालकुलेट गरेर गरेको के लेखेको छ भन्दाखेरि 13 हप्ता खुवाउने, साउन, भदौ, असोज, साउनको महिना खुवाउने, भदौको महिना खुवाउने र असोजको महिना खुवाउने। तर हाम्रो स्कुलमा के हुन्छ, साउन महिनामा हामीले किन खाइनौँ त? साउनमै खानुपर्ने रहेछ, किन खाइनौँ? स्कुल छुट्टी थियो नि त होइन। स्कुल छुट्टी भए पछाडि चाहिँ हामीलाई खुवाउन गाह्रो भयो, तपाईँहरूसँग भेट्नु गाह्रो भयो नि त होइन। त्यो भएर चाहिँ हामीले भदौदेखि स्टार्ट गर्दैछौँ। तर त्यो महिनामा यहाँ के लेखेको छ, रक्तअल्पता भयो भने के हुन्छ भनेको छ, थकाइ तथा अल्छी लाग्छ अरे हो। त्यस्तो हुन्छ? आफूहरूलाई भएको छ कि छैन? अल्छी लाग्ने, थकाइ लाग्ने भएको छ?
आज चाहिँ मलाई भएको छ ल, निद्रा लाग्दैछ।
थकाइ तथा अल्छी लाग्छ अरे, काम गर्न, पढ्न, खेल्न मन लाग्दैन, पढेको कुरा बुझ्दैन र स्मरण शक्ति कम हुन्छ भनेको छ। पढेको कुरा बुझिँदैन भने चाहिँ ला अब मलाई रक्तअल्पता भयो कि भनेर यसो विचार गर्नुपर्ने हुने रहेछ। अनि सामान्य काम गर्दा पनि स्वा हुने, मुटु ढुकढुक गर्ने, निन्द्रा मात्र लाग्छ।
अनि पढ्नु मन लाग्दैन।
अब उसलाई त चेक गर्नु लानु पर्यो आज हस्पिटल, सुई अब एक दुईवटा हालेर होइन, हो त्यसै गरौँ। ल अब यसो भए पछाडि अब यस्तो समस्या छ भने चाहिँ के गर्ने भन्ने कुरा है। के गर्ने? रक्तअल्पता भयो भने के गर्ने अरे? रक्तअल्पता भयो भने पनि उपचारको लागि आइरन चक्की नै खाने हो है।
अलिक साह्रो बोल न।
आइरन खाने, आइरनयुक्त खानेकुराहरू खाने, तर रोकथाम अब रक्तअल्पता नै हुन नदिन पनि के गर्ने? आइरन चक्की नै खाने है। अब रक्तअल्पता हुन नदिनलाई चाहिँ आइरन चक्की खाने भने पछाडि योबाट धेरैवटा फाइदाहरू रहेछ आइरन चक्कीबाट। के के रहेछ त भन्दाखेरि रक्तअल्पता हुनबाट बचाउँछ अरे हो। के अब सिस्टरले आएर भन्नुहुन्छ हो त होला नि भनेर हुँदैन, तपाईँहरूलाई पनि लाग्नु पर्यो है, हो कि होइन भनेर। हो हो है। अनि स्वास्थ्य स्थिति राम्रो भएर पढाइ लेखाइमा ध्यान दिन सकिन्छ भनेको छ अब क्या। अनि खानामा पनि रुचि हुन्छ। अनि मेन पोइन्ट त हेर त्यहाँ कस्तो राम्रो के छ त्यहाँ, सौन्दर्यमा सुधार हुन्छ भनेको छ। अब त खानै पर्ने रहेछ होइन, कस्तो फाइदा गरेको, राम्री बनाउने रहेछ। म राम्री छु कि छैन?
भन त, नढाँटी भन।
म राम्री छु कि छैन? म लाग्छ ल छु कि छैन होइन, म राम्री लाग्छ कि लाग्दैन भन त? ब्युटिफुल छु? सबैले भनेको कि यत्तिकै भनेको के बिच त अब टिकटकमा इफेक्ट लगाएर मात्र राम्री, रियलमा त छैन भन्छ होला हो। म चाहिँ त्यो आइरन चक्की खान्छु कि, त्यही भएर सौन्दर्यमा सुधार भएर म अहिले राम्री भइहाल्छु म त फेरि। तिमीहरू पनि राम्री हुनुहुन्छ भने चाहिँ। ल सौन्दर्यमा सुधार हुन्छ भने पछाडि त अब सबलाई राम्री बन्नु मन होला नि, होइन?
बिर्स्यो उसलाई त राम्रै, उसलाई राम्रै हुन मन छ।
राम्रो हुनु मन छ? ल सौन्दर्यमा सुधार हुन्छ भनेको छ। अब अर्को के छ भन्दाखेरि चाहिँ रक्तअल्पता रोकथामको उपाय भनेको छ है। यहाँ चाहिँ के छ भन्दा नि, अब हामीले चाहिँ आइरन चक्की मात्र खाने अघि भनेको छ नि, आइरनयुक्त खानेकुराको व्यवहारमा चाहिँ सुधार ल्याउने भनेको छ।
सुन है,
अब सुधार ल्याउनलाई के के गर्नु पर्यो भन्दाखेरि कस्तो कस्तो खानेकुरा खानु पर्यो भन्दा चाहिँ आइरन चक्की खानुको साथसाथै आफ्नो गाउँघर समुदायमा पाइने आइरनयुक्त खानेकुराहरू, फलफुल, मासु, हरियो सागपात, कोदो तथा कोदो र मासको दाल मिसाएर भनेको छ। अनि गुन्द्रुक, कलेजो, रक्ती यस्ता कुराहरू चाहिँ खानुपर्छ भनेको है। अनि आइरन पाउने खानेकुराहरू खाँदा चाहिँ हामीले भिटामिन सी युक्त खानेकुराहरू, अमला, कागती, निबुवा यस्तो चिजहरू चाहिँ खानुपर्छ।
पजा पजा खिच्ने।
यो के हो?
अनि यो नखाने? त्यो चाहिँ यो पनि मेन भनेको उपाय आइरन। अब रक्तअल्पतै भइसक्यो भने त झन् यो खानु पर्यो होइन। यो त त्यो त्यही अनुसारको डोज हुन्छ, कति एमजी खाने, कहिलेसम्म खाने, कति दिन खाने भन्ने हुन्छ। तर रक्तअल्पता हुनै नदिनलाई चाहिँ के गर्ने? कहिले कहिले खाने? अनि सबैजनालाई सोद्धा चाहिँ सबैको स्वर आउँछ, एक्लै एक्लै सोद्धा चाहिँ के भएको? अनि अर्को के खाने? ल यो औषधि खाने, अर्को के खाने? जुकाको औषधि हो। ल सबै क्वेसन त सकिसकेछ त। लु बस तिमीहरू 9 9 9 9 क्लासको राई पनि अब क्ल्याप गर्दै
क्ल्याप गरिदेऊ।
क्ल्याप पनि अधुरो गर्नु होला हौ भन्दै भनेको थिएन एन्सर पुरा। ल अब 10 को ल। लु प्रीत लिम्बू, ए म के सोधौँ भने नि, ल
यो त अफ गरिदिँदा पनि हुन्छ होला है तपाईँको।
आइरन फोलिक एसिड खाँदाखेरि हुने फाइदाहरू।
पढ्न मन लाग्छ, खाना रुच्छ, सौन्दर्य
सौन्दर्य बढाउँछ होइन? हो। ल लु क्ल्याप गरिदेऊ। ल अब 11को सरिता गयो, ऊ रिता। ल के हुन्छ अरे रक्तअल्पता भयो भने सबै भए जति सबै लक्षण भनिदेऊ त रिता।
थकान लाग्ने,
मुख त्यो मुख खोलेर।
अनि त्यहाँदेखि बिर्से बनाए।
अघिसम्म त के के भइरहेछ त तिमीलाई, भन भन।
अनि जिउ बोधो हुने, अनि खेल्न र पढ्नमा रुचि नहुने, अनि त्यसपछि उकालो हिँड्दाखेरि सास बढ्ने, अनि त्यसपछि के थियो भन न कसैले,
निद्रा लाग्ने।
निद्रा लाग्ने, खाना नरुच्ने पनि थियो होला।
ल क्ल्याप गरे उसलाई। कुर्सीमा बसेको मान्छे कति क्लासमा हो? 10मा?
10मा।
लु उठा त। के भन्छ आइरन चक्की सुरुमा कति हप्ता खुवाउने अनि कति हप्ता नखुवाउने?
13 हप्ता खुवाउने अनि 13 हप्ता नखुवाउने।
नखुवाउने हो। ल क्ल्याप गरे। अब 12को, ल 12को त प्रतिमा अघि सोध्यो, भन्नु त भनेको थिएन, भन्नु मन छ कि छैन अब?
म त होइन।
अर्को
11 यहाँ त 12को
अर्को
प्रतिमा हो।
ए प्रतिमा लिम्बू अर्को। लु लिम्बू नै उठा न त को हो?
सँगसँगै बस्यो।
ल
दुईजना एकै ठाउँ बस्छ।
वर्षमा होइन, अब 13 हप्ता खुवाउने 13 हप्ता नखुवाउने गरेर वर्षमा कति हप्ता खाइन्छ रे?
वर्षमा
आइरन चक्की 13 हप्ता खुवाइन्छ, 13 हप्ता खुवाइँदैन, अनि फेरि अर्को 13 हप्ता खुवाइन्छ, 13 हप्ता खुवाइँदैन एक वर्षभरिमा है। भने पछाडि अब कति हप्ता खुवाइन्छ जम्मा?
ओइ तिमीहरूको चिट नचोराउ त।
ल 12मा पढ्ने मान्छेको त दिमाग कहाँ पो गएको थियो?
अहिले आदर्शीले भनेको थियो त हौ, होइन?
अघि ऊ कसले यति सानो मान्छेहरूले
यता यता
यता यता।
पो एन्सर दिएको त अनि 26 हो?
यसले भन्यो।
हो। ल लु क्ल्याप गर। अब होइन,
अरूलाई चाहिँ सजिलो लागेछ क्या सबै।
अब मङ्गलबार जस्तै तिमी एब्सेन्ट भयौ, के गर्ने? बुधबार आएर मिसलाई माग्ने। ल मङ्गलबार चाहिँ सम्झना मिसलाई यस्तो धेरै काम पर्यो, स्कुल आउनु भएन, के गर्छौ त्यो मङ्गलबार? अरू मिसलाई लिन्छौ, खान्छौ, माग्छौ होइन? सम्झना मिस चाहिँ हुनुहुन्थ्यो तर बिर्सिनु भयो, के गर्ने? सम्झाएर माग्ने। अनि तिमीहरू कोही अब आज 2 जना 3 जना एब्सेन्ट भएको छ क्लासको साथी हो कि होइन? अब के गर्ने उनीहरूलाई? उनीहरूलाई खानालाई भन्ने, यसको महत्त्व के गर्ने? बताउने, बुझाउने है, बुझ्यो नि होइन? अनि अब घरमा आइरनयुक्त खानेकुरा के गर्ने? खाने, आफूले मात्र होइन घरमा पनि सबैजनालाई भन्नुपर्छ। ल अब आफू मात्र रक्त अल्पताबाट भयो त आफ्नो दिदी बहिनी आमा सबैलाई भन्नु पर्यो। दाइ फेरि दाइलाई चाहिँ नभन्ने होइन नि, दाइलाई पनि हुनुहुन्छ भने भन्ने, भाइलाई पनि भन्ने, बाबालाई पनि भन्ने, सबैलाई भन्ने। अनि अरू के के गर्ने अब?
अहिलेसम्म खाँदा चाहिँ कस्तो भयो भनेर
म त्यही सोध्नु भन्दा थियो, योभन्दा अगाडि खानेहरूलाई पहिले पहिले भन्दा सुधार भएको जस्तो लाग्छ कि जस्तो खाए पनि त्यस्तै त हो जस्तो लाग्छ कि के लाग्छ?
सुधार भएको छैन तिमीहरूलाई अलिकति पनि उयोमा?
केही भएको जस्तो लागेको छैन? लागेको छ?
मतलब चेन्ज भएको जस्तो, अब आइरन चक्की खाएपछि त अलिकति चेन्ज हुनु पर्यो नि त होइन?
चेन्ज के? चेन्ज त हुनु पर्यो नि त, यत्तिकै खाएर मात्र भएन नि त।
अनि तिमीहरूलाई चेन्ज भएको जस्तो केही फिल भएको छैन? मतलब
महिनावारी टाइममा हुन्छ हो, यो पनि हो ल।
त्यस्तो अरे क्या।
महिनावारी रेगुलर हुँदैन भने ब्लडको कमी भएर हर्मोन लेभलहरू चाहिँ यताउति बिग्रेर पनि महिनावारी टाइममा हुँदैन। तर यदि शरीरमा रगतको कमी भएको छ भने त्यस्तो हुन्छ।
ओए अरू नबोल सुन।
आइरन चक्की खायो भने के हुन्छ अरे? टाइममा हुन्छ, रगत बनाउँछ। शरीरमा रगतको कमी भएन भने चाहिँ रेगुलर पनि हुन्छ अरे। उसको एक्सपिरियन्स हो नि होइन, उसले त्यसो भनिरहेछ, त्यो हो है। त्यो चाहिँ कि खुवाइकन तिमीहरूलाई चाहिँ रिजल्ट राम्रो आउँदैन भनेको, रिजल्ट भनेको यस्तोवाला मात्र होइन, रिजल्ट चाहिँ को पनि नतिजा होइन। खुवाइकन चाहिँ राम्रो रिजल्ट आउँदैन भने चाहिँ किन खुवाउने भनेर खर्च गर्दैन थियो। तर यसको हेमोग्लोबिन थाहा छ नि, हेमोग्लोबिन लेभल कम भएर देखिने अवस्थालाई रक्तअल्पता भन्छ। हामीले नर्मल भाषामा चाहिँ रगतको कमी भन्छौँ। रगतको पनि अब डब्लुबिसी आरबिसी भन्ने हुन्छ नि, हो नि होइन, त्यही भित्रको हेमोग्लोबिनको कमी भयो भने चाहिँ हुने रक्तअल्पता हो। त्यहीबाट बच्न चाहिँ आइरन चक्की खाने भन्ने कुरा हो। अब हामीले खान्छौँ के भन्ने रे तिम्रो?
हात उठाएर भन न।
ल बाई बाई। अब चाहिँ हामी स्कुलदेखि निस्किनु लाग्यौँ।
मौका मिलेको कति महिनामा होला।
यता हाम्रो म्याडमजीहरूलाई चाहिँ by
Bye bye, thank you so much आएर हामीलाई यति राम्रो यसको बारेमा जानकारी दिनुभयो।
दिनुभयो।
अनि यो
ल धन्यवाद तपाईँको सहजता के भन्छ सहजीकरणको लागि, अनि यता मिठो चटपटेको लागि सम्फा मिसलाई, निरूपा मिस बसेर सुनिदिनु भएकोमा झन् धेरै धन्यवाद।
नामसँग यता Okay, thank you, bye bye.
ल बाई बाई, हामी लाग्यौँ ल। लु नामसाङ बाई।
बाई गर।
लु जाउँ मामुसँग, बाई बाई भन्नु न। ल गएको ल हामी।
हामी गयौँ है।
ल हामी चाहिँ अब लाग्यौँ back to Maden, back to hospital health post. दिदी अब पुग्न आँट्यो त अफिस।
हेर्नु त भिड पखेर
यस्तो छ गाइस, हामी चाहिँ मादेन पर पुग्नु पनि पुग्नु पुग्नु लाग्यो। अनि आज हामी के को बारेमा पढाउनु गयौँ त?
भन्नै आउँदैन, बिर्सी गयो क्या।
ला तपाईँ पनि स्टुडेन्ट जत्तिकै हुनुभयो। यहाँ इन्फर्मेसन दिनु त आज विशेष गरी हामीले दिन खोजेको स्वास्थ्य शिक्षा के हो?
हामीले आइरन फोलिक एसिडको बारेमा छलफल, विद्यार्थीसँग छलफल गर्न गइरहेको थियौँ र खुवाएर नि आयौँ। विशेष गरी 10 देखि 19 वर्षको किशोरीहरूलाई भनिसक्यौँ।
दिदीले चाहिँ भनिसक्नुभयो, त्यही होला। के भन्छ, 10 वर्षदेखि 19 वर्षको किशोरीहरू, अब स्कुल जानेहरूलाई चाहिँ स्कुलमा, स्कुल नजानेहरूलाई चाहिँ घरैमा स्वास्थ्य संस्थाबाट अथवा स्वयंसेविकाबाट खुवाउनु पर्ने हुन्छ।
एकछिन उता देख, उता देख न, तपाईँको कुर्ता च्याप्यो।
ब्लग, अब ब्लग हेर्नुभयो भने जो जो स्कुल नजाने हुनुहुन्छ तपाईँहरूले पनि आइरन चक्की चाहिँ हप्तामा एकचोटि 13 हप्तासम्म खाने, अनि 13 हप्ता नखाने, फेरि 13 हप्ता खाने र 13 हप्ता नखाने गरेर चाहिँ जम्मा वर्षमा 26 हप्ता 26 चक्की खानुपर्ने हुन्छ है त। अब यस्तै यस्तै अब के रक्त अल्पता, रगतको कमी हुन नदिनलाई खाने हो, खुवाउने हो भन्दै त्यसै गर्नु होला। अब हामी चाहिँ गलेर लखतरान पनि भइयो गाइज। ल बाई बोलो बेटा।
बाई बाई। म त बच्चा जस्तो गर्छु नि, बाई बाई।
ल ओके, thanks for watching. तपाईँहरूलाई यो भिडियो हेरेर चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ म हजुरहरूलाई बाई बाई भन्न चाहेँ। Bye bye guys.